उत्तरी धादिङको रुवीभ्याली गाउँपालिकाले आफ्ना कार्यालय र मातहतका संस्थाहरूमा कार्यरत अस्थायी तथा करार सेवाका कर्मचारीहरूको सेवा सम्झौता रद्द गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन कुमार गोलेद्वारा जारी सूचना अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र संख्या 113 मिति 2082 6 महिना 8 र अर्थ मन्त्रालयको पत्र संख्या 118 मिति 2082 6 महिना 7 का निर्देशनका आधारमा यो निर्णय कार्यान्वयनमा आएको हो। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6 महिना 5 को बैठकले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट स्वीकृत दरबन्दी बाहेक अस्थायी वा करारमा कर्मचारी नियुक्ति गर्न नपाउने निर्णय गरेपछि गाउँपालिकाले सो अनुसार कार्यान्वयन सुरु गरेको जनाएको छ। सो निर्णय अनुसार गाउँ कार्यपालिकाको कार्यालय तथा स्वास्थ्य संस्थामा कार्यरत अस्थायी नियुक्ति प्राप्त र दैनिक ज्यालादारीका कर्मचारीहरूको मिति 2082 7 महिना 1 देखि सेवा सम्झौता रद्द गरिएको हो। त्यस्तै गरी पालिका अनुदान शिक्षक शिक्षिका सबै र कराते प्रशिक्षक सबैको मिति 2082 8 महिना 1 देखि लागू हुने गरी करार सेवा सम्झौता पनि रद्द गरिएको सूचनामा उल्लेख गरिएको छ। गाउँपालिकाले सूचना प्रकाशित गर्दै सम्बन्धित सबै कर्मचारीहरूलाई जानकारी गराएको छ।